हेलो साथीहरू, good morning and welcome back my YouTube channel. I hope तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अनि आज चाहिँ हामी कल्पनाहरूको कोदो टिप्न गइरहेको छौँ होइन। अनि त्यहाँदेखि यो चाहिँ तपाईँहरूलाई थाहा भएकै कुरा हो, यो चाहिँ कल्पनाहरूको घर हो। अनि त्यहाँ तल चाहिँ बिहिबारे देखिरहेको छ। बुनु र म कोदो टिप्न जाँदैछौँ। बुनु चाहिँ अगाडि गइसक्यो। अनि त्यहाँदेखि हामी जाँदै थियौँ। अनि कल्पनासँग पनि भेट भइसक्यो। कल्पना अगाडि अगाडि थियो, म पछाडि पछाडि। अनि मैले कल्पनालाई मेरो भ्लगमा हाई भनिदेऊ भने, अनि उसले हाई पनि भनिदियो। अनि अगाडि अगाडि हिँडिरहेको थियो। अनि त्यहाँबाट पारि पारि चाहिँ तुवालो लागेर यस्तो देखिरहेको थियो। अनि घाम पनि लागिरहेको थियो, तर तुवालोले गर्दा पारि पारि त राम्रो देखिँदैन। अनि माथि फुपूहरू पनि मेलोमा आइसक्नु भएको थियो। अनि हामी अलिकति ढिलो भएको थियौँ होइन। अनि त्यहाँदेखि माथि गयौँ। अनि फुपूले हाई भन्नु न, अनि के हाँ भन्नुभयो। अनि सन्जिता हाँसिरहेको थियो। अनि फुपूले मेरो पनि भिडियो गरिदिए त म पनि भाइरल हुन्छु भन्नुभयो। अनि मैले भिडियो गरिदिएँ। अनि कल्पना चाहिँ हातमा मोबाइल बोकेर कोदो टिपिरहेको थियो एक हातले, अनि मस्किरहेको थियो ऊ चाहिँ आफ्नो तालमा। अनि यता फेरि के अनुहार त छोप्नै पर्छ उसले जसरी पनि। अनि बहिनी पनि यता कोदो टिपिरहेको थिए। अनि मैले हात देखाइरहेको थिएँ, किनकि मेलो चाहिँ लडेको थियो अनि अलिक अप्ठ्यारो अप्ठ्यारो पनि लागिरहेको थियो। अनि भिडियो बनाउँदै कोदो टिप्दै हामी आफ्नै सुरमा गइरहेको थियौँ। कल्पना नाच्दै थियो यता। अनि मेलो चाहिँ यस्तो लडिरहेको थियो। अनि साथीहरू, यो चाहिँ हाम्रो कोदो देख्न सक्नुहुन्छ। अनि त्यहाँबाट कल्पना मिस चाहिँ के, अनि उहाँले चाहिँ भन्दै हुनुहुन्थ्यो, ल है साथीहरू, हाम्रो कोदो टिप्न पनि स्टार्ट गरियो, हामीलाई चाहिँ पहिलोचोटि चाहिँ घरकै कोदो टिप्यौँ भन्दै भन्दै हुनुहुन्थ्यो। अनि फटाफट कोदो पनि टिप्नुभयो। अनि कोदो राख्ने डालो चाहिँ यस्तो थियो। अनि अलिक लामो लामो भयो भन्दै देखाइरहेको थियो उहाँलाई। अनि योभन्दा छोटो बनाउन सक्दिनँ भन्दै थियो। अनि त्यहाँदेखि मेलोमा चाहिँ बहिनी अगाडि अनि कल्पना मिस यता। अनि त्यहाँबाट मेलो यस्तो थियो। अनि त्यहाँबाट कोदो चाहिँ साह्रै लडेको के, उहाँलाई चाहिँ अल्छी लागेको छैन अरे घरकै मेलो भएर। अनि टिपिरहनु भएको थियो कल्पनाले पनि। मेलो चाहिँ ऊ परसम्म हो। अनि त्यहाँबाट त्यहाँ चाहिँ उठेको मेलो छ भन्दै भिडियोमा देखाइरहेको थिएँ। छिटो टिप है मलाई भन्दै थियो कल्पनाले चाहिँ। अनि ऊ आफ्नै तालमा टिपिरहेको थियो, बहिनी छेउमा थिए। अनि फुपू चाहिँ थुन्सेमा कोदोको बिउ टिप्दै हुनुहुन्थ्यो। अनि हामीले चाहिँ जाँड खाने बेलासम्म यति मेलो ल्यायौँ। अनि त्यहाँदेखि जाँड खानु गयौँ। अनि हामीलाई चाहिँ उखु ल्याइदिनु भएको थियो, उहाँहरूले चाहिँ जाँड खानुभयो। अनि हेर्दा हेर्दै खाजा खाने टाइम पनि भइसकेछ। त्यहाँबाट खाजा खानलाई हामी जान रेडी भयौँ। अनि बहिनीले चाहिँ बोतल बोक्यो, त्यहाँदेखि उता दाजुले बोरा बोकेर जानुभयो। अनि फुपूले चाहिँ थुन्सेमा बोकिरहनु भएको थियो। अनि बाजेले नि सहयोग गर्नु भइरहेको थियो। अनि त्यहाँदेखि म चाहिँ भिडियो गर्ने मान्छे। अनि घरमा आइपुगेँ। अनि कल्पनाले ल है हजुरहरू आउनुहोस् भन्दै थियो। अनि त्यहाँदेखि मेरो ठुलो ठुलो आँखा झन् ठुलो ठुलो भयो है धुवाले भन्दै देखाइरहनु भएको थियो। अनि त्यहाँदेखि हामी एकछिन बल पनि खेल्यौँ खाजा खाइसकेपछि। अनि त्यहाँबाट फेरि मेलोमा पुग्यौँ। मेलोमा पुगेर आफ्नो आफ्नो मेलोमा लाग्यौँ। अनि छिटो छिटो काम गर है भन्दै देखाउँदै थियो मलाई। अनि कालो कालो आयो भनेको त्यहाँबाट मेलो सकियो भनेर खुसी भइरहेको थियो, किनकि हामीले तल्लो गरा चाहिँ सकिसकेका थियौँ। अनि त्यहाँदेखि हामी माथिल्लो गरामा जानलाई रेडी भइरहेको थियौँ। अनि निकुसँग बोल्यौँ एकछिन। अनि यता चाहिँ बिहिबारे धुवाले लागेर यस्तो भइरहेको थियो। अनि त्यहाँदेखि हामी माथिल्लो गरामा जाँदैछौँ। अनि कल्पना मिस चाहिँ भिरको बाटो चढ्नु पर्छ सब चप्पल खोइ के भन्ने गीत गाउँदै त्यहाँबाट चढ्दै थियो। अनि हामीले माथिल्लो गरामा पनि यसरी मुला रोपेको छ, अनि मुला पनि देखाउँदै थियो। अनि भिडियो पनि गरिदिएँ। अनि बहिनी यताबाट आउँदै थियो। अनि त्यहाँदेखि फेरि माथिल्लो गरामा पनि धेरै बाँकी थिएन। अनि उताबाट टिप्दै थियो कल्पनाहरू चाहिँ। अनि त्यहाँदेखि म वल्लो छेउमा बसेर भिडियो गरिरहेको थिएँ। अनि म यता बसिरहेको थिएँ। त्यहाँदेखि एकछिनमा त्यहाँ अड्केर हे बचाऊ भन्दै थियो। अनि कल्पना चाहिँ हे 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 गर्दै आउँदै थियो। अनि क्यामेरामा चाहिँ हाम्रो बहिनी थियो नि, धेरै नाटक नदेखा भन् त ल, लु होस् न त भनेर छोडिदिएँ। अनि सिमी चाहिँ फेरि तल्लो गरामा पनि कोदो टिपिसकेर हामी सिमी टिप्न नि आइसकेको थियौँ। अनि त्यहाँबाट सिमी टिप्न थाल्यौँ। सिमी पनि पाकिसकेको थियो कुनै। अनि ल है साथीहरू, अब चाहिँ बिदा माग्ने बेला पनि आइसकेछ, किनकि मेरो क्लिपहरू भिडियोहरू अहिले सर्टमा आइरहेको छ। अनि त्यहाँदेखि तपाईँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यता बहिनी र कल्पनालाई पनि देखाइसकेको छु मैले चाहिँ। अनि लास्टसम्म मेरो भिडियो हेर्नुहुने सबैजनालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अझै धेरै धेरै माया गरिदिनु होला, यस्तै यस्तै माया गरिदिनु होला होइन। अनि अहिलेसम्म मेरो भिडियोलाई लाइक गर्नुभएको छैन भने लाइक गर्नुहोस्, अनि मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोस्, अनि सेयर पनि गरिदिनु होला।
अनि कहाँदेखि हेर्दै हुनुहुन्छ, मिठो कमेन्ट पनि छोडेर जानुहोला। बाई बाई साथीहरू।